रमाइलो ठाउँ, कति राम्रो चियाबारी नै चियाबारी।
यो चाहिँ मेरो गाउँ है। म चाहिँ सानोमा
म त पछि नि मेरो भाग्यमा के लेखेको छ, कोसँग लेखेको छ, कहाँ पुग्छु त्यो। यत्रो लौका कहिले देख्नु भएको छ तपाईँहरूले? हेर्नुहोस्, आलुमा आलु, कोपीमा कोपी। मेरो भाउजूको साह्रै मन दुखेको छ आज यहाँ। के भएछ भने बोकेको अटो भए पनि आयो, बस्ने ठाउँै छैन। सबै धान्ने सबै काम गरिदिनु भयो। कस्तो राम्रो नि अनि। ढोल झ्याम्टाको रन्कोले हो। Thank you so much. सेवा नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हजुरलाई मेरो अर्को भिडियोमा। नयाँ दिन नयाँ भिडियोको साथमा को हुनुहुन्छ यहाँ? हजुरहरूकै आफ्नै प्यारी सिजलिङ रोहिणी। आज कस्तो राम्रो ठाउँबाट यहाँ भिडियो स्टार्ट गर्दैछु, हेर्नुहोस् त। चियाबारी नै चियाबारी, चियाबारी नै चियाबारी, चियाबारीमा हो चियाबारीमा सधैँ उडिहिँड्ने बादललाई, सधैँ फुलिरहने फुलहरूलाई, कुन खुसी आज नौलो भयो फैलियो मेरो चियाबारीमा। हेर्नु त, चियाको बोटैमा दुई पात एकै सुइरो। ला मार्छ होला हौ मुना टिपे। वनपाखा डाँडा काँडा। हाँस्नु हुँदैछ मलाई हेरेर? हाँस्नु न हौ, कतिलाई त रिस उठ्छ होला नि। अब सबैले सबैलाई मन पराउँछ भने कहाँ छ होला त, कति पेज पऱ्यो होला। साँच्ची नै हो, म त यो केटीलाई मन नै पराउँदिनँ थिएँ, मनलाई नै भनेको जस्तो लाग्यो भन्ने होला। के छैन, मन पराउनु नमन पराउनु आफ्नो ठाउँमा छ, तर सबैजना खुसी चाहिँ बस्नुपर्ने हुन्छ है। अनि हेर्नु न हौ, म त यहाँ कस्तो अघि उठेको होइन, अनि म त नदेखिरहेको चियाबारी। अनि नानाको घरमा छु नि त म। हजुरहरूलाई भ्लग, हिजोको भ्लग ए आउनु न, म त हिजोको भ्लग हेर्नुभयो भने हजुरलाई थाहा छ नि होइन, म नानाको घरमा छु भनेर। अनि यसरी यसो हेर्दै हेरेको त नि चियाबारी नै चियाबारी। यो ठाउँ चाहिँ कहाँ छु भन्दाखेरि नि म अधेरी माङखिम टोल, अधेरी माङखिम टोल है नाना, माङखिम टोल। यहाँ माङ भनेको चाहिँ हाम्रो चाहिँ अब देउता भगवान्हरूको खिम भनेको चाहिँ घर माङखिम टोल क्या। अनि यहाँ माथि कस्तो ठुलो मन्दिर पनि छ अरे, म चाहिँ गइनँ, हिजो फुपूले पो आउँदाखेरि भन्दै हुनुहुन्थ्यो कि। अनि नक्कल म यताको साइडमा फर्स्ट टाइम आएको मेरो नानाको घर, अनि त्यस पछाडि यो टोलै फर्स्ट टाइम आएको। म आएको चाहिँ यता नक्कलबन्द चाहिँ पहिला आएको थिएँ, मेरो साथी मापेको फुपू, हामी फुपूहरूको घरमा आएको थियौँ नि त दसैँ टाइममा कि, त्यति बेला हो। अनि अहिले त फर्स्ट टाइम, कति रमाइलो ठाउँ, कति राम्रो चियाबारी नै चियाबारी, कति राम्रो। को को हुनुहुन्छ यहाँ माङखिम टोलहरूबाट कमेन्टमा लेख्नु ल। नाना हामी पनि यहीँबाट हो त बहिनी, हामी पनि यहीँबाट हो त भनेर भन्नु है। आ नाना फुपू गुड मर्निङ, आउनुहोस् है आउनुहोस् भ्लगमा।
Don't forget to watch, like, share, subscribe.
ए यतिको चाहिँ एनर्जी हुनु पर्यो है फेरि। भने नि यहाँ मन्दिर पनि ठुलो छ भनेर, त्यहाँ चाहिँ वर्षमा एकचोटि खतरा मेला लाग्छ अरे क्या, मङ्सिरे पूर्णिमा। ए त्यो साकेलाको बेला ठ्याक्क पुरा खतरा मेला लाग्छ अरे। तर त्यहाँ पनि भिजिट गरेर आऊँ न, कस्तो छ के छ होइन। अब म त पहिलोचोटि आएको, झन् हजुरहरूले त देख्नु, मैले चाहिँ यहाँ देखेको छुइनँ, झन् हजुरहरूलाई त देखाउनु पऱ्यो नि होइन नाना?
नयाँ ठाउँ होइन, फेरि हाम्रो बहिनीको फ्यानहरू यताबाट पनि धेरैजना हुनुहुन्छ कि, सो उहाँहरूलाई पनि एकदमै थाहा छ मजाले, किनभने यहाँनिर एकदमै ठुलो मेला लाग्छ नि त।
सुपारी लभर भई हो। हजुर
त्यो मेलाको टाइममा चाहिँ अब यहाँ जतिजना इँटाभट्टा नजिकहरू सबैजना यहीँ आउनुहुन्छ कि।
हजुर,
सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ सिजलिङ रोहिणी
यस नाना।
हाम्रो गाउँमा है त गाइस।
ए सुजी रोहिणी चाहिँ हाम्रो गाउँमा आउँछ गाइस, यतिको चाहिँ हुनु पऱ्यो नि फेरि। ल अब निस्केको यहाँ चियाबारीबाट।
छोरी सुपारी चाहिँ खा, अमला चाहिँ नखा।
मटर चाहिँ हौ, मटर चाहिँ
म चाहिँ बहिनी सुपारी चाहिँ खाऊ, अमला चाहिँ नखाऊ है भने।
नखाऊ है। कस्तो मजा आयो गाइस। हिजो पनि, हिजोको भ्लग हेर्नुभयो होला होइन, जुन मैले एडिट पनि गरेको छुइनँ, अब घर गएर भरेको क्या मजा आएको।
मेरो बहिनीको त नि गाइस सुन्नु न, यस्तो यस्तो दुखेको अरे।
खाना टन्नै खाएँ नि त। अनि त्यस पछाडि बाहिर उफ्रेर, बाहिर निस्केर पनि फेरि उफ्रेको त्यस्तोमा घोच्यो क्या। आम्मामा, भेनाहरू फुपूहरू यस्तो नाच्नु भएको, यति रमाइलो भाइब, ओ my God, यतिको भाइब त हुनु पर्यो क्या है नाना?
हामी त जहिले पनि यस्तै चिलो, तर अब जो जति हाम्रो सिजलिङको भ्लग हेर्नुहुन्छ नि उहाँहरू पनि यस्तै चिल हुनुहुन्छ कि।
हो।
साँच्ची हुनुपर्छ।
किनभने आफू जस्तो छ त्यस्तै मान्छेलाई त मन पराइने हो नि त होइन।
हो एक्ज्याक्टली हजुर।
सो
अब हामी माङ्गिम जान्छु, माङ्खिम जान्छु।
बाई अविनाश।
Bye bye Avinash sir जानुभयो।
अविनाशको स्टुडेन्ट नै रहेछ नि त्यो, खिचिदेऊ न अविनाश।
ए हो जानु। Bye bye Avinash sir, bye bye.
हाम्रो अविनाशको स्टुडेन्टहरूले पनि हाम्रो अविनाश सरलाई हेर्नु हुँदो रहेछ मेरो बहिनीको भ्लगमा। सो मेक स्योर हजुरले लाइक गर्नुहोस् है त।
ओके, यहाँ फुपूको सेलरोटी पोल्दै हुन्छ।
हाई भन्नु साङ्चेन।
फुपू हेलो। सो रोटी चाहिँ दामी पोल्दै हुनुहुन्छ है फुपूले चाहिँ। यता आज घरमा पूजा पनि छ हो। बाबु हेलो, हजुरको नाम के हो?
यता साङ्चेन
साङछेन। साङछेन, खै साङछेनसँग बोलौँ। साङछेन तामाङ। साङछेन, आमा क्या दामी डिम्पल बसेको हौ। अनि के यस्तोमा के भएर घाउ भएको बाबु? ठोक्यो? यहीँ खसी, खसी होइन, खसी होइन, बाख्री प्रुफ यता। हेलो, हाई हाई भन न। 1 2 3 4 5। ओ हेलो, क्या खाइदिएको हौ अन्त। म तिमीहरूलाई पत्ता दिन्छु ल, यस्तो दिउँ न। यो खाँदैनौ? वा यो पनि खाऊ। यो चियाबारी नै चियाबारी, कति चियाबारी रहेछ है।
बगान बगान
वनपाखा डाँडा काँडा।
रिल्स बनाउनु पर्ने हो नि।
अन्त मोबाइल ल्याउनु भएन होला है, तेरिका बनाउनु।
हामी बहिनीकै भ्लगमा काफी।
तर पनि एउटा मेमोरिज त्यही त हुन्थ्यो, केही पनि छैन साथीहरू।
गाउँमा बसेपछि गाउँको जस्तै हुनु पर्यो रहेछ।
तर नानाहरूको भोलिको फ्लाइट हो कि म एयरपोर्टसम्म चाहिँ जानु सक्छु है साथीहरू। स्टे ट्युन्ड है भोलिको भ्लगको लागि, होइन नाना?
हजुर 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 गाइस।
या हजुर गाइस, तिम्रो पनि सुटकेसमा बसेर जाम हौ युएस, पोको परेर
अटे तर ऊ सास फेर्नु गाह्रो हुन्छ, गाह्रो हुन्छ तर गाइस।
भरे त फेरि।
मेरो बहिनी झन्डा भयो नि मलाई गाह्रो भएन त, मान्छे नै लाने सक्छ
आयो तिर चाहिँ कसको घर छ होला नि, कोही न कोही। मलाई तर स्योर छ कि कोही न कोही यताबाट हुनुहुन्छ, भ्युवर्स हुनुहुन्छ भनेर मलाई थाहा छ क्या।
हुनुहुन्छ।
यहाँ आलु रोप्नलाई होला कि मल उयो खन्नलाई पुरा मलहरू थुपार्नु भएको रहेछ पुरै हुन्छ, हेर्नु न। अनि पहिला ती रामी पहाडमा यसरी क्या, यहाँ चाहिँ सिधावाला रोप गर्नुभएको छ नि, हामी त त्यहाँ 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 एक लाइन रोप गर्नुभएको छ नि, दुई लाइन तिन लाइनहरू। अब कान्लाहरू कत्रो कत्रो हुन्थ्यो नि त, हुन्छ नि त बारीमा। क्या मलहरू बोक्थ्यौँ म त सानैमा भए पनि क्या, कस्तो क्या ठ्याक्कै याद आयो हौ, हेर्नु न।
त्यस्तै भाइ
त्यस्तै भाइब क्या, मजाको टक्क टक्क भरि मैले मलहरू बोक्दै गरेको पहिला पहिलाको भ्लगहरूमा छ त है।
उताको इलामको
मेरो नानाले त अम्बो म जेरो लेभल अहिले पनि कहीँ त्यस्तो माथि त पुगेको छुइनँ, तर एक
अन्त त गफुट लाएर कि जुत्ता टाँसिन्छ भनेर।
दुई खुड्किलो माथि त चढेको छु नि त। तर म जुन जेरो लेभलमा थिएँ नि त्यहाँदेखि हो क्या नानाले त झन् है हेर्नुभएको। आमामा, नानालाई त सबै थाहा छ मैले कुन भ्लगमा कस्तो के लगाएर के बोलेको छु के सबै। ल आइपुग्यौँ है, स्वागतम किराँत युमा माङहिम आइपुग्यौँ।
सुस्वागतम।
कत्रो ठुलो हौ यसको बोट, बुकटाङ। बुकटाङ भनेको त अब राईहरूले पो बुझ्नुहुन्छ त, म त के के बोल्छु बोल्छु घरिघरि त कि अब सबैले बुझ्नु पर्यो नि हौ। कत्रो नि।
हेरेको त यहाँको
यहाँ देवीथान पनि छ कि छैन है?
देवी थान त हो त नि।
त्यही त यसरी प्राय यो बरहरूको मुनि चाहिँ नि प्राय देवीथानहरू हुन्छ, मान्छेहरूले पूजाहरू गर्नुहुन्छ, पुज्नुहुन्छ।
यो देवी थान हो।
वरपर सुँगुरहरू पालेको छैन, सहँदैन नि फेरि। त्यति होइन, अब उतातिर पर्छ होला, तर यस्तो सिधा शिरहरूमा पऱ्यो भने सहँदैन क्या।
ए छैन।
माथिको चाहिँ माउली गाउँहरूमा छ नि त्यसरी हुन्थ्यो। अनि यताउति दायाँ बायाँ फोहोरहरू गर्नु हुँदैन, कस्तो पो हुन्छ त अम्बी। अनि यहाँ चाहिँ पुरा मजाले साकेलाहरू नाच्नुहुन्छ रहेछ, यहाँ प्रोग्राम हुँदो रहेछ। मैले यति देखेरै थाहा पाइसकेँ हो। यहाँ चाहिँ मन्दिर छ, हाम्रो किराँतहरूको मन्दिर। यहाँ छ पूजाको सामानहरू अनि बत्तीहरू पनि बाल्नु भएको रहेछ हो। अब हामी किराँतहरू चाहिँ प्रकृति पूजक भनेर चिनिन्छ नि त, हामी ढुङ्गा माटोहरूलाई पुज्छौँ होइन। यी यसरी हुन्छ नि नेचुरल कुराहरू, यहाँ हेर्नुहोस् है, ढुङ्गा माटोहरूलाई पुज्छौँ। अनि त्यस पछाडि यता चाहिँ ऊ ढोलहरू, ढोल झ्याम्टाको रन्कोले हो त्यही रन्को को सन्कोले, तानेर ल्यायो ए होइ हामीलाई। हो नि त, यसरी तानेर ल्याउँछ नि त। देख्नुभयो म कहाँ थिएँ? ऊ पर थिइनँ, अनि मलाई तानेर ल्याएन त। हेर्नु त ठुलो कस्तो दामी राख्नु भएको हौ। वा म कस्तो इम्प्रेस भएँ यार कसम।
मन परेन
यस नाना, म त फेरि आफ्नो कल्चरहरू भने पछाडि त नि ओभर, म त पछि नि मेरो भाग्यमा के लेखेको छ, कोसँग लेखेको छ, कहाँ पुग्छु त्यो पछि नै थाहा हुन्छ। अहिलेसम्म अति फकिङ सिङ्गल प्लस हुन्छ नि त्यो आफ्नो कल्चर। जब त्यो कल्चरल बिहेहरू देख्छु, सबै कल्चरलाई इक्वली रेस्पेक्ट छ, तर मलाई पछि बिहेहरू गर्दा नि आफ्नै कल्चर वाइज त्यसरी गर्नु मनपर्छ क्या। टक्कसँगले कल्चर ड्रेसमा टक्कसँगले ढोल झ्याम्टा अर्च्याब रुङहरू जे भए पनि।
तिम्रो साइडबाट यसो तिमीले इन्टरकास्ट गर्यो भने तिम्रो साइडबाट तिम्रो गर्नु मजाले ढोल झ्याम्टा बजाएर ज्वाइँको साइडबाट ज्वाइँको साइडबाट
ओ अँ अँ हो हो ओ आम्मा, मेरो नानाले त मेरो बहिनी इन्टरकास्ट गरे नि हुन्छ भनेर भन्दै हुनुहुन्छ है। होइन हो साँच्चीमा म अब यसो हो भने त म अब आफ्नै जातसँग गर्छु होइन, इन्टरकास्ट पो गर्छु होला त्यस्तो भनेर अहिले केही हुँदैन, जे लेखेको छ त्यही हुन्छ होइन। तर पनि मेरो साइडबाट चाहिँ म चाहिँ त्यसरी नै गर्छु क्या। ल आज त बिहे पनि त्यो गर्छुको कुरामा निस्क्यो है, अरू बेला त कुरा नगर्नु भन्थ्यो, अब चाहिँ के हुन्छ कि क्या हो साथीहरू।
होइन, के अरे मैले भने त यदि भइहाल्यो भने भन्ने मात्रै कुरो हो।
त्यही त होइन, ठिक छ। म आफैले पनि भनेँ नि त आज त साँच्ची म मेरो कल्चरप्रति एक यस्तो प्राउड फिल हुन्छ कि not only मेरो कल्चर, हिजो देख्नुभयो नि तामाङ सेलोमा तामाङ सेलो हुन्छ नि, गुरुङहरूको त्यत्तिकै त्यो तमु लोसारमा खै म त तमु नै भइराखेको हुन्छु।
तामु लोसारमा तामुली होइन, मगरमा मगरै हो, सबैलाई
सबै कल्चरलाई इक्वली रेस्पेक्ट छ क्या। तर हाम्रो नेपाल त्यत्तिकै राम्रो भएको होइन नि होइन, विभिन्न जात जातिको होइन, विभिन्न संस्कृति कला संस्कृतिले झल्केर ओभर ब्युटिफुल छ क्या। त्यत्तिकै भनेन नि पृथ्वीनारायण शाहले हाम्रो नेपाल कोही छैन पराई, चार जात 36 वर्णका साझा फुलबारी हो भनेर यत्तिकै भन्नुभएको होइन क्या है।
हो त। हिमाल पहाड तराई त्यही त।
यहाँ पर चाहिँ मान्छेहरू बस्नु हुँदो रहेछ नि, कस्तो मन पर्यो। यहाँतिर चाहिँ खाना पनि पाक्दैछ, धुवाँ पनि मजाले निस्किँदैछ। मलाई एकदमै मन पर्यो। कुनै दिन पछि भयो भने होइन त्यस्तै अब प्रोग्रामहरू इभेन्टहरूमा यहाँ आउन पाऊँ, कति राम्रो हौ। जाउँ।
हजुरहरू माङटोलबाट हेर्दै हुनुहुन्छ भने प्लिज हजुरहरूले नेक्स्ट टाइम प्रोग्राम राख्नु भने मेरो बहिनीलाई एज अ गेस्टको लागि बोलाइदिनु होला, मेरो विनम्र अनुरोध छ।
अब मेरो नाना पर्दैन हौ। मैले अझ ड्रोन ल्याएको भए यहाँ टक्कसँगले माथिको यहाँ अब हाम्रो यहाँ कस्तो छ भनेर देखाउनु हुन्थ्यो, तर फेरि मैले चाहिँ सबै बोकिराखिनँ क्या। ठिकै छ, तर there was next time नि। मैले धन्न यहाँ आयो म, कस्तो है कस्तो मजा लाग्यो।
खुसी लाग्यो,
म त भने त म त कल्चरप्रति त एकदम म प्राउड फिल हुन्छ क्या।
तिमीले त्यो बगानमा बनाउँदै गर्दा चाहिँ मलाई यहाँको याद आयो क्या।
ए फेरि म त्यो चिया बगान पनि देखेको थिइनँ हौ फुपू बिहानसम्म।
यति तर राति हामी के राति भयो नि तिमी आउँदाखेरि।
हजुर होइन होइन, अघि बिहान उठेर म आज त छिटो उठेँ नि होइन, तर पनि याद नगरेको क्या, चिया खायो खाजासाजा खायो यत्तिकै बसिराखेको नि।
लास्टमा नाना घर पछाडि बगान, घर अगाडि बगान।
अनि त बगानै बगान रहेछ। आम्मामा यति ब्युटिफुल छ त ठाउँ त, पुरै ब्युटिफुल छ त, मजा आयो। तर मलाई त जता पनि मजा लाग्छ हौ,
गाइस तपाईँले हेर्दै हुनुहुन्छ यो चाहिँ मेरो गाउँ है। म चाहिँ सानोमा हुर्केर खेलेर बढेको ठाउँ हो।
काम गरेर सब आफ्नै गाउँ होइन प्यारो।
प्यारो लाग्छ नि हौ, के गर्नु र अब हेर्दा हेर्दै जाने दिन आयो, कस्तो नराम्रो लाग्छ।
अस्ति भर्खर आउनु भएको थियो 50 डेजको लागि भनेर आउनु भएको थिएन, हेर्नु न जाने दिन आयो त नानाको त। भोलिको त फ्लाइट पो छ त हौ नानाको त, आइहाल्छु।
तर केही छैन, आइहाल्छु नि, किनभने जस्तो जे भए पनि आफू जहाँ बसे पनि आफ्नो जन्मभूमि आफूलाई प्यारो हो के।
त्यही त प्यारो लाग्छ के। अब चाहिँ हामी घर फर्किँदैछौँ कि, अनि अब म चाहिँ रेडी भएर निस्किन्छु। अघि नै भने हजुरलाई भोलि, अब भोलिको फ्लाइट छ, म एयरपोर्टसम्म जानु सक्छु। अब के हुन्छ कसो हुन्छ होइन न, भोलि नै टाइम उयो हुन्छ। अब म चाहिँ रेडी भएर निस्किन्छु, किनभने मम्मीले मलाई खासमा छिटो आइपुग भनेर भन्नुभएको थियो कि। अब सिजलिङ रोहिणीको छिटो त त्यस्तै हो, नेपाली टाइमको पनि एक्स्ट्रा डबल नेपाली टाइममा हुन्छ नि त। फेरि म त पुरै 10 बजी आइपुग भनेर काहीँ भन्यो भने 10 बजी त भर्खर उठ्दै गरेको हुन्छु, त्यस्तो चाहिँ नहुनु है।
होइन तर बिहानै उठेको हो, अब यसो बिहानै उठेको हो कि।
तर उठ्न त आज है नाना, तर आज होइन, म अस्ति उता धरान रनको लागि गएको थिएँ नि,
खाजा साजा चिया नास्ता भन्दाखेरि अब यसो अलिअलि भ्लगहरू पनि गर्नु पऱ्यो होइन, स्टार्ट नाना घर भएपछि नाना घरमै स्टार्ट गर्नु पऱ्यो।
गऱ्यो अनि त्यस पछाडि यस सर।
त्यो भएको कारणले गर्दा अलिकति टाइम उयो मात्रै भएको हो होइन, मर्च भएको, अरू केही भएको छैन, अरू सबै ठिकै छ।
तर म आजकल छिटो उठ्न थालेको छु।
हो त छिटो अरू बेलाको हेर्दा धेरै छिटो नि, धेरै छिटो।
कहाँ काने हो म, हिजो पनि मैले भ्लगमा भनेको थिएँ हजुरहरूलाई। आज नानाहरूकोमा पूजा पनि छ, लामाहरू पनि आउनुभयो। मलाई त्यो आउनु भएर त्यो तोर्माहरू बनाउनुहुन्छ नि, पुरा ब्युटिफुल यस्तो दामी डेकोरेट गर्नुहुन्छ नि, कलर कलरवालाहरू कस्तो मलाई क्या मनपर्छ नि।
मेरो साथीहरूको गुरुङ भएर होला कि पहिलादेखि बुद्धिस्ट कल्चरको पनि कति थाहा छ क्या। मेरो नानाले रोटी लगाइदिँदै हुन्छ हौ घरको लागि, दुई तिनवटा मात्रै नाना। के को कोसेली हौ?
प्लास्टिक नै म त सानो कार्टुनमा हाल्दै भनेको।
अबे लौ फुपू कार्टुन पो भन्नुहुन्छ झन्, दुई तिनवटा भन्दैछु। भयो भयो नाना, भयो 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 नै।
होइन मम्मीहरूलाई
अँ लु भयो हौ ममा।
साइजको उता राम्रो हुन्छ मजाले
लु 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 म त बोक्दिनँ है नाना, धेर हुन्छ हौ।
यति त लानु नि त हौ। ल
ल हुन्छ, हस्, धन्यवाद। हामी त लास्टै भाइ मिल्यो नि त झन्।
भोलि भन्नु नि।
भोलि भेटौँ ल फुपू, बाई बाई।
हुन्छ
ल राम्रोसँगले जाऊ ल, पुगेर कल गर ल।
हुन्छ, हस् हस्।
केमा जाने अनि?
काकालाई बोलाइदिएको छु।
अटोमा फुपू। माम बस्दै गर्नुहोस् ल, पछि आउँछु फेरि। आशीर्वाद मामको।
ए नानी
Bye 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 bye. नानाले फेरि गुन्द्रुक पनि लगाइदिँदै हुनुहुन्छ हो।
गाइस हेर्नुहोस् है यहाँ लोकल गुन्द्रुक
गुन्द्रुक मनपर्छ भने पछाडि त लोकल आम्बो बास्ना त अनि लु यहाँ नाना यसमा
अमिलो आयो नि नानी।
घरमा त अँ बास्ना त कडा क्या, आफै बनाउनु भएको हो यो यहाँ होइन, घरमा अस्ति भन्नुहुँदै थियो। बाफ्रे यतिको जोस र जागर चाहिँ हुनु पऱ्यो। नाना त कसम तर अल इन वान कसैले पनि भ्याउँदैन, क्याट्रिनहरूले पनि भ्याउँदैन। लाइक त्यो लेभलको क्या सब भ्याउनुहुन्छ, सब सब सब। मेरो भेना खै, मेरो भेना खै। बाई, भोलि भेटौँ ल भेना। बाई मेरो नाना।
कस्तो बिजी भयो के गर्नु र।
होइन ठिक छ त, घरमा पूजा छ नि त, मलाई झन् 10 बजे बोलाउनु भएको, यहाँ ला 11:30 भयो। लु जान्छु।
होइन ल ल ल ल दिदी
खै फुपूले पुऱ्याइदिनुहुन्छ अरे अनि। यता चाहिँ नक्कल भन्दा ए ओ ओ ओ ओ त्यस्तो रहेछ नि त, नक्कल भन्दा मात्र गएको छु नि त म पहिला।
उता स्कुल छ।
म चाहिँ यहाँ इटाभट्टा आइपुगेँ। हाम्रो देश हामीलाई प्यारो लाग्छ, आफ्नो देश सबैलाई प्यारो लाग्छ। अब यहाँ बस पर्खिन्छु, त्यस पछाडि जान्छु। होइन म त सुरुङ्गा, बस त आउँदैछ। मेरो माइपिया यार गाइज, कसम आँखा म टाढाको देख्दिनँ यार। काकर भित्ता बुटवल, यो त अर्कैवाला बस रहेछ, यहीले त उठाउँदैन नि। लोकल बसहरू आएको छैन हौ पक्नु है। भैरवा जाने रहेछ नि त, भैरवा जाँदैछ है मितेरी बस। आयो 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 रातो बस। ओ भाइ सब रातो बस आयो यार। रातो बस त यस्तो कुदाउँछ यस्तो कुदाउँछ। उफ खै त हौ, रोक्यो त हौ त्यहीँबाट। यहाँ बस रोक्छ होइन अङ्कल? ए रोक्छ अरे। आयो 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 रातो बस आयो, बाई बाई।
रैया चाँदीको म त बागलुङे मैया मधेको, यता बागलुङे म त मधेको। योलाई यसो देखो नि कस्तो छ, देखो नि कस्तो छ, अँधेरी नै झुकियो जस्तो छ रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, म त बागलुङे मैया मधेको।
बसमा हिँड्दा यत्तिको गीतहरू चाहिँ बज्नु पर्यो है फेरि। त्यस्तो मजा आउँछ क्या भाइ भाइ।
बादल वर्षा बिजुली साउनको पानी, चिसो चिसो मौसम छ तातो जवानी, हे मुटु मेरो थाल्यो नि, ज्यान मेरो थाल्यो नि,
थाल्यो सानो थाल्यो के होला भन न।
मायाको ओखती, मायाको ओखती।
माया साथैमा रोदी, साथैमा रोदी, नाच्दै गाउँदै आएमा त्यो जुनेली, माया पिरती ओतेनु शिरमाथि, माया पिरती ओतेनु शिरमाथि। हामी यतिको सेल खानुहुन्छ? खानु न, एउटा खानु न, यो खानु न। होइन लिन के चाहिँ ए हो भनेपछि खानु मिल्दैन।
गरेको
खाएर खाएर।
अट्दैन हौ त्यता मान्छे नै अट्दैन के।
I love traveling in bus. अनि अर्को भनेको ट्रेनमा अति मजा लाग्छ।
यो सिटको सार्नु त कहाँ जाने हो बहिनीहरू? हामी धरमपुर। धरमपुर अरे नजिकको
हामी टाढाबाट आएको होइन, म हामीलाई त झार्नु खोज्छ त के हो?
धरमपुर जाने अरे। यो
लौ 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 होइन होला हौ।
लाग्नेको रोटी खाँदै ल ल भन्नु न हौ। गुन्द्रुकको पनि बास्ना आउँदैछ, मिठो गुन्द्रुके दिदी भनेर भन्ला है। ओर्लिनै मन थिएन, के गर्नु। ए नि त के कस्तो मजा आयो क्या यो स्पिकर पनि नि, यो गाडीको चाहिँ दामी क्या, मजा आएको डुब। ओहो हाम्रो घर जाने बाटो त यस्तो बनाइसकेको रहेछ त, मलाई त थाहा पनि थिएन। यहाँ पहिला त यहाँ खोला पो थियो त, यसरी जान मिल्दैन थियो। के हो झर्छ हौ? ए झर्दैन होला। आइया अनि कन्डक्टर दाजुले त झर्दा त धेरै राम्री भएर नहिँड्नु है पो भन्नुभयो त हौ। चल्दै कसको टर्न हो घर। मेरो सिङ्की मेरो गुन्द्रुकको बास्ना आएर फेरि गाडीमा हो। कसको टर्न हो? लु चल्दिम चल्दिम ए चल्दिम। मेरो घर चाहिँ आइपुगे। अनि घरमा त कोही छैन त हौ, कोही कोही कोही। मिस्त्री अङ्कलहरू पनि आउनु भएन रहेछ, तर होइन उहाँहरूको को खस्नु भएको छ भनेर भन्नुभएको थियो कि, त्यही भएर बिस्तारै जाँदा हुन्छ नि, केही छैन साथीहरू, त्यस्तो रस पनि छैन। अनि भित्रबाट त लक बाबा रोशन दाजु, रोशन दाजु, रोशन दाजु नि त ओबे ओबे। बाबा कस्तो तर्से म। सेलरोटी खानु
उता उता जान्छु भन्छ भरे त।
हजुर कता कता?
उता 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 कृषि मेला।
कृषिमा जानु त भनेको, तर होइन मेरो सामान ल्याउनु पऱ्यो नि। सुकेसम्म होइन, माइली भाउजू पनि हुन्छ नि त, उयोसम्म माइली भाउजूको घरसम्म कि त उहाँ परसम्म। लु छिटो जाउँ। अब चाहिँ हामी ल बजार गएको, किन भन्दाखेरि कृषिको मेला भइरहेको छ। अस्ति बाबाले भन्नुभएको थियो नि हाम्रो उत्पादनहरू रोजलिन र तिमी हो, अब तिमीहरूलाई लाने भने त्यही ठाउँमा जाँदैछु। ए माइली भाउजू
कहिले तैँले फलाएको र त कृषिमा?
के फलाएको? मैले फलाउनु पर्छ? त्यहाँ फलाउने मान्छेहरू मात्रै जान्छ।
अनि तेरो नाम छ अरे त, कुन चाहिँ को अन्धाले राख्दै तेरो नाम चाहिँ?
जाउँ। कसले भनेको हौ मेरो नाम चाहिँ किन आउनु? होइन सबै मलाई न्यु मात्रै नखोज्नु। अहिले भर्खर मेरो दाजु थियो, दाजुसँग अनि बाजेर बस्दैछु कि कस्तो हौ
के भयो भन्छ,
के गर्नु, माया पनि पाइन्छ गाली पनि खाइन्छ, निस्केर हौ यत्तिकै। के चाहिँ अल्छी सरी बस्नु भएको हजुर चाहिँ?
मात्रै बोकेर हुन्छ, तँलाई चेन चाहिँ खोइ लगाएको त।
ए पोस्ट अफिस खुल्लै छ हौ, चिठीहरू उडेर जान्छ होला कसम होला। पहिला झन् एकचोटि कि एउटा केटाले कि एउटा केटाहरू पनि दाजु दाजु टाइपको क्या, अनि मेरो यस्तै खुला रहेछ पोस्ट अफिस होइन, अनि यसरी हेर्दै हाँस्दै जान्छ। अरे म चाहिँ भन्छु ए मा के हो, मुसु मुसु हाँस्छ, चिनेको जत्तिकै मुसु मुसु हाँस्छ। अल्लाह यो मान्छेले कहाँ, त्यति बेला केही भ्लग स्लग सोसियल मिडिया केही थिएन, मेरो स्टार्टै थिएन। अनि भरे त नजिक आएर किन चाहिँ को चाहिँ बोलाउनु खोजेको जत्तिकै स्माइल दिने कि। अनि भने बहिनी तपाईँको चेन खुल्लै छ अरे। ओ भाइ साहब म त यस्तो एम्बारेस हुन्छ नि, कस्तो हो क्या अब अहिले पनि के हो।
कति अप्ठ्यारो है,
तर आजकल त हुलाकहरू त है हुँदैन पनि होला हौ, चिठीहरूको जमाना त सर।
हुँदैन नि अन्त
पहिला हुलाकी दाईहरू हुलाकमा चिठीहरू आउँथ्यो, मेरो मम्मीहरू आन्टीहरू विदेशमा हुँदाखेरि, अनि उहाँहरूले चाहिँ पुऱ्याउनु पर्ने क्या अब घर घरमा।
घर घरमा ल्याइदिएर
आमामा कहाँ कहाँको चिठीहरू यत्रो यत्रो 5-6 पन्ना चिठीहरू पो आउँथ्यो त हौ विदेशबाट लेख्दै, त्यो जमानाहरू पनि थियो है बा।
थियो त्यो हामी।
अनि पहिला हामी देवाहरू विदेशमा हुनुहुँदाखेरि देमाहरूसँग हिँडेर कहाँ 2 घन्टा जतिको भन्दा टाढो बाटोमा हिँडेर जानु भने त्यो CDMA phone हुन्थ्यो, त्यो चार्ज गरेर के त्यहाँबाट अनि अब लागिहाल्यो त्यत्रो 2 घन्टाहरू हिँडेर त्यो नम्बर डायल गरेर अब लाग्यो भने लाग्यो, बोल्नु पायो भने पायो, नत्र फर्किनु पर्ने। अहिले त मान्छेसँग 3-3वटा 4-4वटा फोन हुन्छ हौ। अन्त ढिलो भएको बेला त खै एउटै अटोहरू पनि पो छैन त हौ यहाँ त। उयो अटो कसको थन्केको हौ साइडमा? हे भगवान्, हे भगवान्, नम्बर त छ नि।
दिपक दाइको छैन नम्बर,
म त भाउजू के अरे
यहाँ बसेर कृषिमा लामा लैजाउँ क्या बहिनी, म त अङ्गुर एउटा जुत्ता पत्तै चाहिन्छ अरे, यो अर्ग्यानिक अङ्गुर हो भन्छु।
अङ्गुर हाम्रै घरमा फलेको
अनि पत्ता खोइ त भने पत्ता छैन, यो दानै मात्रै भने गेडै मात्रै बोकेर आयो।
लु हौ अटो चाहिँ एउटा भनौँ न हौ। कसको मलामी मलामी गएर पो रहेछ यति साह्रो। होइन उहाँ एउटा अटो त छ त हौ, होइन उहाँ परको। ओ भाइ साहब कति बेला पुग्ने हो? भाउजू र म मात्र छौँ, सबैजना जानुभयो अघि नै, सब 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 टिपटप भएर गएर। म त हिजोदेखि लुगा पनि फेर्नु पाएको छैन है। यस्तो कम्फोर्टेबल सुज, प्यान्ट, टी सर्ट, टप अनि यो मेरो फरएभर। यो ब्याग बिना त म हिँड्दिनँ नि त। कतिले बेच्नु न यो ब्याग कति न भनेर भन्दै हुनुहुन्थ्यो। अब पछि म ल्याएँ भने हालेँ भने म पेजमा म उयो गर्छु। तर अति मै हजुरहरूले देख्नुभएको छ नि, यो ब्याग बोकेको मैले एक वर्षै भयो, डेली बोक्छु क्या, डेली जस्तो सुकै लुगा लगाएको होस् कि बोकिरहेको हुन्छु। लु बोलाऊँ न हौ तलबाट। अब के गर्नु त हौ साथीहरू, ए सामान बोकेको अटो भए पनि आयो, बस्ने ठाउँै छैन, यसरी भए पनि जानु होला नि हौ, के गर्नु। When there is a will there is a way भनेको जस्तो कि यहाँ हेर्नु त, यी जसरी नै पनि पुग्नु नै छ मलाई। अनि हामीलाई भाडा लिनुहुन्छ कि लिनु हुँदैन हौ? लिनु त पर्यो अरे। अब यस्तो बिजोग गरेको पनि के गर्नु र, जानु नै पर्यो, ठिकै छ। भाडा नलिनु पैसा लिनु न हौ, भाडा त घरमै छ। ल है लु भाउजू नन्दा चाहिँ आइपुग्यौँ कृषि मेलामा। के के रहेछ कसो, मेरो भाउजूको साह्रै मन दुखेको छ आज। हेलो सन्चो हुनुहुन्छ? हेलो। म त यता उता आन्टी कता हो कता, अहिले आउँछु हस्। मेरो भाउजूको साह्रै मन दुखेको छ आज। यहाँ के भएछ भने सबैजना साडी लगाएर आएछन्, मेरो भाउजू एक्लै छोडेर। म मेरो भाउजूलाई म साडी ल्याइदिन्छु हो, मेरो भाउजू। अनि मैले ल्याएर आएको नि त ऊ कृषिमा खै रत्याउली पो हुँदैछ त हौ। अनि मकैहरू पो छ त अन्त। हो त है, तर कृषिकोमा मकै नभएर के हुनु त होइन। हेरौँ न के के रहेछ हौ। खै हौ मम्मीहरू। ल ल काउली काउली भाउजू भाउजू, ए हे लु है लु है काउली काउली। आम लु हेर्नु साथीहरू, 36 भनेको के हो यो नम्बर? आम्मामा कत्रो कत्रो हो अन्त। काँक्रा यस्तो देखाउनु हुँदैन अरे। ऊ ऊ ऊ ऊ कुइन छ अरे नि त। लु है कोसे बाली है साथीहरू, सबै घरबाट सबै नै उठाएर आउनु भएछ हौ मान्छेहरूले त। गीतहरू पनि दामी दामी छ त हौ। अनि अर्ग्यानिकै गरौँ गरौँ है भेटैमा, कृषि रिलेटेडै बनाउनु भएको लिरिक्सहरू के के होइन। करेला रोपौ सिमी रोपौ रोपौ घिरौला। है म्याडम के छ, टमाटर कसरी हो, यो बेच्ने हो कि होइन हो? कत्रो कत्रो अम्बो, यत्रो यत्रो चाहिँ हुनु पर्यो है। यहाँ सबसे दामी कुरा त के पो देखिरहेको छु भन्नु न, सब्जीको माला क्या। म पख्नु उहाँ जो जसले लाउनु भएको छ म उहाँहरूलाई खोज्छु ल। यहाँ हेर्नुहोस्, होइन होइन हजुरले लाउनु भएको माला त म कहाँ लाउनु, यहाँ सरले लाउनु भएको हेर्नुहोस्, आलुमा आलु, कोपीमा कोपी, बोडीमा सिमीमा सिमी, मकै, बाफ्रे खै खुर्सानी पनि हुनुपर्ने।
धन्यवाद। भरे यो मालाले मलाई बेलुकाको छाक पुग्छ।
लु है आफ्नो आफ्नो मालाको सब्जी भुटेर खाउँ है साथीहरू।
धन्यवाद।
देख्नुभयो यस्तो यस्तो छ क्या मालाहरू। आज म त फर्स्ट टाइम देखेको नि त सब्जीको माला, मलाई चाहिँ अब रमाइलो लाग्दैछ। हजुरहरूलाई चाहिँ कस्तो लाग्यो please comment down below. Sir हजुरलाई आलुको माला लगाएर कस्तो फिल भइरहेको छ?
म एकदमै खुसी छु होइन, विशेष गरी चाहिँ किसानहरूको सम्मान, किसानहरूको माया, यसका लागि त एकदमै धन्यवाद दिन चाहन्छु। म हृदयदेखि नै खुसी छु।
सर? अनि त्यो आलुको मुनि चाहिँ के हो त्यो यस्तोवाला?
उहाँहरूले आलु मात्रै होइन, यो चाहिँ मिसाएर खाना चाहिँ तरकारी पनि होस् भनेर सिमी पनि जोडिदिनु भएको छ कि।
यो चाहिँ अब लगेर पकाएर खानु कि यतिकै छोड्नु?
मेरो जम्मा एउटा श्रीमती हो होइन, उहाँले पकाउँछिन्, म नि यसलाई लगाएर खाने काम गर्छु।
ए हुन्छ, धेरै धेरै धन्यवाद है त।
बजार व्यवस्थापन प्रतिनिधिज्यूहरू र वडा नम्बर 9बाट पाल्नुभएका सम्पूर्ण समूहका प्रतिनिधि साथीहरू र कृषक आमा बुबा दाजुभाइ दिदीबहिनीमा सम्पूर्णमा वार्ड नम्बर 2 धनुषकोठी आइपिएम पाठशाला कृषकको समूह तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्णमा नमस्कार।
यत्रो लौका कहिले देख्नु भएको थियो तपाईँहरूले? अह मैले पनि देखेको थिइनँ। यो त ओइ कत्रो भाइ, ओ भाइ साहब कत्रो चाहिँ हो यो त। अनि एउटा बिहेको मान्छेहरूलाई नै पुग्छ त अन्त, बिहेमा आउने सबैहरूलाई पुग्छ त अन्त एउटा लौकाले। कत्रो कत्रो हौ,
आज हामी पनि एउटा गीत प्रस्तुत गर्न गइरहेका छौँ।
एउटा ठुलो डम्बेल भन्दा ठुलो हौ।
सम्पूर्णले ताली बजाएर सहयोग गरिदिनु हुन अनुरोध गरेँ।
आम्मा सल्युट छ सबै कृषकहरूलाई, सल्युट छ यस्तो खतरा खतरा सब्जी फलाउनु भएको। यो काँक्रा त टिपेर खानु मलाई लागिसक्यो, कलिलो क्या, कस्तो राम्रो हौ। लु
कारितास नेपाल लिएर आयौँ आइपिएम प्रणाली,
जे खानुस् जे खानुस्, तर मलाई अरूले दिएको नखानुस्।
सफा र सुन्दर नेपाल जाउँ, जाउँ।
अनि यो भाउजू यो एउटा जति चुटाएर खानु पाउँदैन होला है? मलाई त खासमा नखानु पर्ने। कति धेरै के के छ क्या यस्तो, यी मेवामा मेवा भयो होइन। यो चाहिँ के हो? ए बेल हो। गाइज यहाँ चाहिँ नि होइन पुरै अर्ग्यानिक महहरू छ, पुरै केही पनि मिक्स नगरेको है। कति त अब यस्तो चिनीहरू मिक्स गरेर पनि बेचिरहेको हुन्छ नि त। सबै सबै फलफुलदेखि लिएर सागसब्जीदेखि लिएर सबै ल्याउनु भएको छ क्या, कस्तो रमाइलो भयो। अब यो कालो मह किन छ, यो यस्तो किन छ?
यो
ए यो फापरको मह रहेछ होइन। यो चाहिँ के हो?
तोरीको।
मह?
ल मैले चाहिँ कहिले देखेको थिइनँ है तोरीको महहरू पनि हुन्छन्। कस्तो हुन्छ मिठो?
अब अनि तोरीको त मह हुन्छ त्यो पछि,
धन्यवाद। कार्यक्रम प्रस्तुत आदरणीय सर, हुन्छ सर।
अनि मौरीको पो मह हुन्छ त?
अनि मौरीको चाहिँ के निकाल्छ त अनि?
आज यस कृषि मेलाका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, ड्यासमा आसीन सम्पूर्ण अतिथिगण तथा 9वटा वार्डबाट आउनुहुने सम्पूर्ण कृषक साथीहरू, हामी आइपिएम समूह कन्काई वार्ड नम्बर 9बाट सानो यो हाम्रो पहिलो प्रस्तुति रहेको छ।
ला मलाई थाहा छैन, सरी साथीहरू, यसरी थाहा हुन्छ होइन तोरीको फापरको रहेछ। यो चाहिँ सबसे दामी चाहिँ कुन हुन्छ हौ? अनि यो चाकासँगै होइन, यो चाका बिनाको कति हो यसको प्राइस चाहिँ? 600। प्योर हो नि होइन, प्योर। मैले त यहाँ पुरा झन् यहाँ हाम्रो अर्ग्यानिक कृषिको होइन प्रचार प्रसार पनि गरेको छु।
सानो हामीले गीत तथा नृत्य लिएर आएका छौँ, स्वीकार्नुहोला।
अब फेरि यहाँ केही मिक्स छ भने त राम्रो हुँदैन, यो त एकदम प्योर हो। लु लगेँ है त एक बट्टा।
र यसले हामीलाई फाइदा गर्छ, तपाईँलाई खानामा कन्ट्रोल गर्छ, तपाईँको आँखा कन्ट्रोल गर्छ, तपाईँको डाइजेस्टिभ सिस्टमलाई कन्ट्रोल गरिदिन्छ महले।
आइपिएम
अब म अर्को कुरा भन्छु, यो फापरको मह तपाईँ छोरी मान्छेहरूले खानुहोस्। तपाईँहरूले कति बेला भने तपाईँहरूलाई मेन्सुरेसन पिरियड हुन्छ नि, मेन्सुरेसन पिरियडमा ट्रबल हुँदा यो खानुहोस्। अघि मैले भनेको जसरी नै
Thank you so much, so informative, thank you.
यो धेरै राम्रो मह छ।
Different different फुलहरू लिएर राख्नु भएको छ, भेराइटी भेराइटीको होइन, घरमा भएको फुलहरू। यो चाहिँ किनेर लानु पाउँदैन?
खेतीको प्रबन्धमा कृषकलाई दक्ष बनाउने
यो त्यस्तो अनौठो त छैन है। ल यो भन्नु त गहुँ हो कि कोदो हो?
कति राम्रो
जौ हो। मैले सोधेको क्या हजुरहरूलाई, कतिको चाहिँ जान्नु हुँदो रहेछ। ए साह्रै ट्यालेन्टेड हुनुहुँदो रहेछ।
पहाडमा चाहिँ नि जौ गहुँ सबै हानिन्छ हो, यहाँ चाहिँ हुँदैन। यो चाहिँ के गर्नुपर्छ, तुलसीको मोड रोप्ने बेला अनि जब हामीले त्यो पितृलाई श्राद्ध गर्छौँ, पितृहरूलाई गर्छौँ नि, अनि त्यस्तामा हानु लिएर गर्दा।
ए धन्यवाद अङ्कल, धन्यवाद धन्यवाद। आमा हिरोइनहरू त नि यतातिर रहेछ, हामी भने पर सब्जी बजारमा। बाफ्रे ओ my देशी गर्ल्स त यता पो रहेछ त अन्त। Same same but different. अँ राम्रो, यो राम्रो भाउजू, हाम्रो त छैन त हौ।
हामी सुक्खा हौ।
हेर्नु न एउटा यस्तो म लिइदिन्छु, ऊ त्यस्तो जामा मम्मीहरूले लिनुभएको जस्तो, ऊ त्यस्तो घरमा लाउने हौ।
कस्तो जाम छ्या, कति लुगा किनिदिनुहुन्छ हौ।
ए कति कति अहिलेसम्म कति नै एउटा किनिदिएको छु र हौ।
अबसँग त 3-4टा हुन्छ।
कि हेर्नु न भाउजू एउटा जे भए पनि हेर्नु न हौ, झन् यसो यहाँ के अरे नन्दले यति माया गरेर।
पर्दैन होस् नलाउने। ल ल
आन्टी यता पनि देखाइदिनु न कलर अरू कि यही, यो सजिलो हुन्छ अति। अँ ल यही ल। यो के को आगुङ बर्थडे?
आगुम बर्थडेको लागि गिफ्ट होइन
आगुङ बर्थडेमा म अर्कै गिफ्ट दिउँला न के को। अब जाने भए जाऊ, मेरो घरमा को आएको छ? Baby I love you too, I miss you too.
I love you, I miss you.
मैले भनेको थिइनँ अगाडि हजुरहरूलाई कि म ठ्याक्क बजारमा घुम्दा घुम्दै मेरो ब्याट्री पनि सक्यो होइन, फेरि पावर ब्याङ्क पनि जेरो होइन आज। अनि ठ्याक्क आएर यो तर अलरेडी आइसकेको थियो भन्नु चाहिँ मलाई थाहा छ। यो मात्रै होइन नि, फेरि दिक्चेन पनि आएको छ।
हामी त आएर घरमा खाना खाएर
के पकाएर खाइस्? घरमा कोही पनि थिएन, के पकाएर खाइस्?
करेन्ट खाएँ, त्यसपछि गाउँ डुलेर भई उयो चटपटे चटपटे खाएँ, सुतेर पनि उठेको।
ए निदाएर बसेछ है, सुती छैन त। कति सुत्छस् हौ त, कति सुत्छस्? छाडी के थियो दिक्चेन खै यो के हो?
गफ हामी त गफ
What is this?
ए अँ पर्ख न, म भिडियो गरेको छुइनँ।
What is this?
This is something
From whom?
म अहिले भन्छु, यो सब्सक्राइबर
Like I want to know. भिडियो गर्नु कि नगर्ने यहाँ मैले?
गर्नु
छोरीले के लिएर आएको हो लु?
केही ल्याउँदिनँ, के गर्नु आउँछ मेरो मम्मीले त अब यस्तो चिजहरू केही पनि उयो गर्नु हुँदैन होइन।
हजुर के के लिएर आएको हौ?
के ल्याएको रोशन बाबाको लागि
आम्मामा जहिले पनि तल आम्मामामा लु
ज्वाइँ आउँदा पो ल्याउने त।
तल जहिले
अन्त खोइ ज्वाइँ, म जसले पनि भन्छु, अस्ति बेसी छोरीलाई पनि भनेको ज्वाइँसँगै आउँदा पो ल्याएर आउने त।
त्यही ज्वाइँ खोज्नु भनेर ल्याइदिएको भन्नु।
त्यही त हौ।
मम्मी ए अलिकति मेरो मम्मीलाई तिमीलाई छ नि एउटा बिग सरप्राइज।
आम्मामा मलाई चाहिँ के ल्याइदिस्? मलाई के ल्याइदिस्? ओए मलाई हेर्नु मन पर्यो, के हो?
कस्तो बिजोग भएर आएको छु मलाई मात्रै आएको छ।
भिडियो गरिस् होला नि त गाइस, त्यो चाहिँ यसको भ्लगमा हेर्नु है। मैले त हिजोको भ्लग नै एडिट गरेको छैन। अनि
खाली पो आउनु त।
खाली आउँछु त मम्मी, अब बेलुका कहिले कहिले।
के साह्रो है छोरी। मलाई शान्ति आमाले त्यही भन्नुहुन्छ, तर घर जाँदाखेरि किन लिएर आउनु जहिले जहिले भन्दै भनिराख्नु भएको हुन्छ। Welcome back to my home. कतिचोटि भयो तिमी मेरो घरमा अब?
टुमा म तिनचोटि कि चारचोटि भयो।
तिनचोटि, चारचोटि। दीक्षालाई चाहिँ कतिले चिन्नुहुन्छ कतिले चिन्नुहुन्न होइन। He is our brother, रिस्ताको चाहिँ आफ्नै दाजु। कतिले यसले भ्लगमा खासै देखाउँदैन नि त, तर ऊ पढ्नु पनि गएको हुन्छ, हस्टेल गइरहेको हुन्छ कि, त्यही भएर चाहिँ उनीहरू मेरो घरमा आइसक्यो। बिचरा तिमीहरू ओपर पल्टो अल्छी लाग्यो।
अल्छी केही लागेन।
ओ केटाकेटीसँग खेल्दै बसिरहेको थियो दीक्षण त आउँदाखेरि त।
म उठ्दा त खेल्दो रहेछ।
तर ऊ यस्तै हो, एकदम सानोसँग पनि मिल्छ, ठुलोहरूसँग। रिस्ता घरमा केही गर्दैन होइन, फेरि भिडियो बन्द नगरे, सबै धान्ने सबै काम गर्ने दीक्षण हो। मतलब यसले नै गर्छ, तर टोटली अपोजिट क्या, यो चाहिँ दाजु यो चाहिँ बहिनी जस्तो ओभर काम गर्छ। यस यस, आज हामी पुरा रमाइलो गरेवाला छु।
एकदम मजा आयो तर।
यसले नि होइन, यसले मेरो गिफ्ट ल्याइदियो, अरू के के हो कसो हो भनेर चाहिँ यसले अब कसरी ल्यायो घरदेखि यत्रो होइन, त्यो हेर्नु होला रिस्पाको भ्लगमा।
अलिक छेउमा मजा स्कुलमा बहुत मजा।
म टाइटलमा अभियसली राखिराखेको हुन्छु होइन। अनि it's from मेरो, यसले क्या मलाई हिन्ट दियो क्या, सिक्किम नाम्ची भन्नु साथ राजु खड्का दाजु, म एकदम लाउडली एन्ड प्राउडली भन्न चाहन्छु, उहाँ डे वानदेखि मेरो यस्तो जेन्युन सपोर्टर हो होइन, लिटरली क्या अति नै सपोर्ट गर्नुहुन्छ, अति नै माया गर्नुहुन्छ। अनि it's from हिम अरे, त्यही भएर इन्डिया, अब उहाँ चाहिँ बाहिर हुनुहुन्छ, उहाँको घर चाहिँ सिक्किम नाम्ची हो होइन। अनि उहाँले पठाइदिनु भएको अरे यो के हो त, आ भोलि अनबक्स गर्छु भनेर सबैलाई छुकछुक बनाइदिनु अरे। होस् त्यस्तो गर्दिनँ, अनबक्स गरिदिउँ।
गर न।
फ्रेम चाहिँ हो है, तर फ्रेम चाहिँ हो।
अभियसली त्यो उयोबाटै चाल्नुपर्छ नि, स्ट्रक्चरबाट।
ओ my God, आउनु न मम्मी यहाँ,
unbox गरेर भित्र अब मेन त के म्याटर गर्छ भन्दा फोटो म्याटर गर्छ नि त, होइन मम्मी?
यहाँबाट हामी हेर्ने नि, खतरा छिटो हेर्ने
माइजूहरू त आउनु भएन है।
म आँखा चिम्लेर गर्छु होइन, अनि एकैचोटि ल म हेर्छु।
हो हुन्छ।
ल तानिदिउँ अलिकति,
तान्दे त।
पख एकछिन, पख एकछिन।
ओ my गड, सिधा बनाऊ न सिधा।
ल हेर,
कस्तो राम्रो नि बाजे बोजू बाजे बोजू अनि यसको उयो गरेको
स्केच गरेको मम्मी हातले।
ए मलाई पो आँसु आयो। कस्तो राम्रो नि अनि मलाई पो आँसु आयो
म त मेरो मम्मी
साह्रो छिटो आँसु आउँछ, साह्रो छिटो आँसु आउँछ।
बाबा यहाँ हेर्नु न,
कति राम्रो बनाएको नि अनि आम्मा त्यो हातले पो हो नि त।
हातले बनाएको?
स्केच हो नि।
इभन दीक्षाले पनि देख्दैन, मैले बाहेक अरू कसैले देखेको छैन।
ओ my God, कस्तो राम्रो, अति थटफुल, अति
कसले बनाएको? कसले बनाएको?
यो
उता इन्डियामा
सिक्किम
सिक्किमको एकजना
ए
सिक्किममा कसले बनायो होला कि?
मान्छेले बनाएको कि यहाँ छ होला हौ,
सेम हेर्नु न। अम्मै नि
डिट्टो छ हौ।
कस्तो लाग्यो? क्या दामी है,
म त आँसु आइन्जेल भयो।
यो फ्रेम चाहिँ मन पऱ्यो कि मन परेन?
मन पर्यो नि हौ अन्त।
यो फ्रेम चाहिँ मैले चुज गरिदिएको कि ल्या कस्तो हाल्छ ल कन्फ्युज भएर।
अमै नि म त कस्तो, म त कन्ट्रोल गर्नु सक्छु कि मम्मी त।
म त आइहाल्छ साँच्चीको त।
सानी कस्तो लाग्यो? कस्तो राम्रो हौ
कति राम्रो बनाएको नि त्यहाँ
है, कस्तो दामी क्या। म त एकछिन म क्यामेरा पछाडि बस्नुको रिजन थाहा पाइस्।
अँ
होइन म त रुँदिनँ त्यस्तो, होइन रुइन्छ।
म त निकालिहाल्छु, म त सक्दै सक्दिनँ अनि आमा
सो थटफुल क्या, कसम भनेको कस्तो स्पेसल, कस्तो स्पेसल लाग्यो क्या। अब अम्बो दाजु के गर्नु भएको हौ यस्तो, म त कस्तो इमोसनल भएँ, लाइक I can't express कि। अब हजुरहरूलाई थाहा छ सधैँ डेली भ्युवर होइन हेरिराख्नु भएको हुन्छ। म मेरो अब खुसी त अब चिच्याएर हो कि के गरेर एक्सप्रेस गरिहाल्छु, तर जुन कुराले हिट गर्छ अलिकति उयो हुन्छ नि, म त्यो के भन्नु क्या, अब अति राम्रो यार। Thank you so much दाजु, thank
म चाहिँ साह्रै छिटो रुन्थ्यो,
हेर्नु न
you thank you thank you so much.
आँसु आइहाल्छ हौ म त। अनि कस्तो नि अनि
कस्तो राम्रो के, अँ हेर्न मेरो त्यो चेनहरू, कोमाको मालाहरूदेखि लिएर
डिटेलिङ हेर न, कोमाको टोपी
कोपाको टोपी, स्माइलहरू कस्तो A to Z क्या, A to Z, literally A to Z क्या।
अनि त
अम्बो राजु दाजु thank you so much. अम्बो मेरो रुम बनी माथि बनिसकेपछि ठुलो टक्क राख्यो है,
लाइक है,
वरिपरि उयो गर्नुपर्छ उसको रुममा चाहिँ के यस्तो उयोहरू काटीहरू सुरुमै राख्नुपर्छ।
अति दामी। अँ
साह्रो छिटो आँसु आउँछ साँच्ची नै, आँसु कन्ट्रोल गर्नै सक्दिनँ अनि यसो हेर्दा हेर्दै म त तल यहाँ हातमा लाँदा लाँदै म त उयो कोमाहरूकै
कस्तो राम्रो हौ।
हजुर।
होला जस्तो।
मगरमच्छको आँसु आयो।
के गरे
उयो गरेर आँसु, तर कस्तो स्पेसल क्या, लाइक अब मलाई हुन्छ नि म कस्तो खुसी त छुट्टै इमोसनल, मेरो मिक्स फिलिङहरू यहाँ कति पर्सेन्ट भनेर यस्तो टिप देखायो भने 100मा 200% देखाउँथ्यो होला क्या।
म त साँच्चै कन्ट्रोल गर्नै सक्दिनँ हौ। I understand.
कस्तो चाहिँ लाइक तैँले मलाई जहिले नि भन्छस् नि होइन, अनि कतिले भन्नुहुन्छ क्या सिजलिङको कस्तो राम्रो, अब एज अ भ्युवर हजुरहरूले भन्नुहुन्छ कस्तो राम्रो भिडियो हुन्छ तर किन भ्युज बेसी आउँदैन भनेर भन्नुहुन्छ नि। होइन मलाई ठिक्क छ, तर मैले जेन्युन भ्युवर, जेन्युन मान्छेहरू कमाएको छु, त्यति चाहिँ म यस्तो मैले फ्लेक्स गर्नु सक्छु क्या। तैँले नि भन्छस् नि, मेरो कतिजनाले भन्छ कि तँलाई माया गर्ने, ओभर माया गर्नेहरू हुन्छ हौ, लास्टै लास्टै जेन्युन भ्युवर्सहरू हुनुहुन्छ क्या, कसम लिमिटेड हुनुहुन्छ तर अति जेन्युन क्या। Thank you so much दाजु, thank you. अति नै लाइक हुन्छ नि, म शब्दमा व्यक्त गर्नु सक्दिनँ क्या मलाई कस्तो फिल भयो भनेर।
फेरि यो पेन्टिङ गर्नेहरू पनि खत्रै हो नि, अनि सेमको छ नि।
अब यो उहाँहरू त नि आर्टिस्ट, अनि सारा टु जो भए पनि होइन, अरू नो अब यहाँ यो पनि बुझेन, आफ्नो सिग्नेचर हाल्नुभएको छ, अति दामी। You guys are so fucking talented. अब हुन्छ नि आर्टिस्टहरू त यसरी आर्ट गर्नेहरू त, म त एउटा चराको नक्सा बनायो भनेर पनि जान्दिनँ हौ, कस्तो दामी डिटेलिङ हेर न, टु गुड। मेरो कोपा र म चाहिँ हेर्न कत्रो हाँसिरहेको छु, तर त्यो फोटोमा त्यस्तै नै हाँसेको छु क्या। कोमा र कोपा त सेम हेर्न हौ, सेम। मेरो माउली कोपाकोमा अनि
तिमीलाई स्केच गर्न अलिकति साह्रो पर्दो रहेछ मान्छेलाई।
म
हामीले अर्को ट्राई गरेको थियो कि त्यसमा अलिक डिफ्रेन्ट देख्यो कि त्यो सिजलिङलाई स्केच गर्नु, उसलाई स्केच गर्नु कस्तो साह्रो पऱ्यो भन्दै थियो।
अनुहार कात्रा कुत्रो भुँडीलाई अलिक साह्रै पर्छ।
के साह्रो हौ, त्यस्तो कत्रा कुत्रो पनि छैन हौ।
अनुहार गाँठा गुठी बनाउनु पर्यो, कुनैमा पिप निस्किराखेको देखाउनु पर्यो।
ए यो तेरो आएको है अघि के हो?
ए यो पनि अस्ति के अरे मैले हस्पिटलमा माया दिदीले पठाउनु भएको थियो नि, मलाई हस्पिटलमा दिनुभएको थियो नि एकजना दिदीले, सबै मम्मी बाबा सबैको लागि छ ल भनेर। मिस you, यो चाहिँ सानीको लागि रहेछ, माया दिदीले पठाइदिनु भएको। लु खोल, लु खोल्नुहोस् त के रहेछ।
Thank you माया दिदी।
क्लिपहरू रहेछ, हेयर ब्यान्ड, रबर ब्यान्ड, यी अमिलो अमिलो सबैको लागि हालिदिएको छु भनेर भन्नुभएको क्या। अस्ति नै पो त मैले कस्तो बिर्सिराखेको नि, बिर्सिराखेको होइन सामान छोडिएको क्या। बाबाको लागि गर्नुहोस् त बाबा।
धन्यवाद पनि।
अमै नि माथिले पर्फ्युम खै त अनि thank you.
धन्यवाद माया छोरीलाई।
आमै यहाँ चाहिँ ममुको लागि नि सो क्युट क्लिपहरू, क्लिप, नेल पलिस।
क्लिपहरू रहेछ। अब छोरीको साथीहरू त सबैलाई म छोरी नै भन्छु, नभए घरि बहिनी भन्छु, कुनैलाई के भन्छु भनी बोलेको हुनै हुँदैन।
दिदी हो मेरो पनि, मैले नि
ल thank you, thank you माछोरी।
अर्को ए thank you.
ल ल ल ल ल
कस्तो राम्रो देखियो टक्कसँग, कलर पनि कस्तो राम्रो क्या। माया दिदी अस्ति मैले धरानबाट आइपुगेर अनबक्स गरिनँ, हेर्नु न मैले सामान छोडेको थिएँ कि आइपुगेँ।
thank you माछोरी, thank you. अब कुनै दिन म पनि आएँ भने भेट हुनेछु।
अनि फर you cease भनेर this one's for me. यो चाहिँ यहाँ इयरिङहरू छ होइन, झन् अति चाहियो मलाई। अब चाहिँ यो कति क्युट बाहिरतिर हिँड्दाखेरि के गर्नु हौ, पिम्पलहरू देखेरै बेहोस हुन्छ होला म त।
गाडीमै पनि होइन।
Thank you so much. के भन्नु र साथीहरू, अति दामी क्या, अब अति दामी। नि कस्तो राम्रो बनाइदिनु भएको हौ। Thank you so much, thank you.
तेरो चाहिँ हाँसेको अलिक धेर, तर त्यति
होइन म यसरी नै हाँसेको छु हौ त्यो फोटोमा यस्तै हाँसेको छु, यत्रो मुख च्यातेरै। गाइज हेर्न, मैले त राम्रोसँग भिडियो गर्नु नै पाएको छुइनँ होइन, यिनीहरू के के खेल्दै बस्दै भिडियो गर्दै थिएछ होइन त, भिडियो गरिस्?
Yes, Sizzling like
त्यो चाहिँ रिस्ताको भ्लगमा हेर्नु होला, यिनीहरू केटाकेटीसँग खेल्दै के के गर्दै बसिरहेको छ। म त पुरै एडिटको एडिट, यिनीहरू बेस्टी भइसक्यो। को हो उहाँको नाम के हो? दीक्षण दादा। दीक्षण दादालाई खै त अनि अचार मलाई पनि लगाइदिनु त यहाँ, दिदीले पठाइदिनु भएको अचार। मैले नि
जतिखेर जिस्काउनु छ
भयो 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 भयो, मलाई यो मासु धेर भयो, दीक्षण मासु
बोयफ्रेन्डलाई के भनेर भन्छु भन्नु त।
किन के भन्छ अरे बोयफ्रेन्डलाई?
मलाई धेर हुन्छ। Alright guys,
दिनपछि सँगै सुत्नु पाएँ, धेरै दिनपछि सँगै सुत्नु पाएँ भनेको गुजु गुजु लाज लाग्छ।
मसँग सुत्दा के हुन्छ तँलाई? ओबी ओए कसम अम्बो गुदु गुदु हुन्छ भन्नु आँटेको थिएँ। अम्बो यतिको कुरा चाहिँ हुन्छ, कस्तो हाम्रो कुराहरू मिल्छ है। यसले भन्न आँटेको कुरा मैले भन्न आँटिरहेको हुन्छु, मैले भन्न आँटेको एभ्री टाइम यस्तै हुन्छ क्या।
एभ्री टाइम त्यस्तै हुन्छ।
अनि यसरी पो सुत्छ त्यो त,
अब त मलाई सुताउने हो कि कसलाई सुताउने हो?
हामी कडल गर्दै सुत्छ, तँलाई कडल गर्दै नै म हेरेको मलाई कसले कता कता लाग्छ, म त सक्दिनँ यसरी त। तर म यसरी नै सुतिरहेको, हामी यसरी नै सुतिरहेको हुन्छौँ कि। अब यिनीहरू पनि आयो, हाम्रो त यस्तो हो क्या, अन क्यामेरा भन्दा पनि बेसी है फ्यामिली सब गफ गाफ हो, सबैजना यताउता भइरहेको हुन्छ है। अनि आज नानाकोबाट आएँ, अनि त्यस पछाडि अब भोलि के हुन्छ भोलिको भ्लगमा नै हेर्नु होला। अब त नानाहरू पनि जान लाग्नुभयो, अनि बजारहरू गयो ओऱ्यो, सबै घुम्यो ओऱ्यो, अनि यिनीहरू आयो, हतार हतार एडिट गऱ्यो भगवान्। तर यति चाहिँ ढुक्क हुन्छ कि यिनीहरू यहाँ आएर मस्तसँगले आफै बस्न, म पनि यसकोमा गयो भने आफै बस्नु ओर्नु सक्छु क्या। म यिनीहरू नै घरमा हुनुपर्छ भन्ने हुँदैन क्या, यिनीहरूलाई पनि यस्तै हो, मै घरमा हुनुपर्छ भन्ने नै हुँदैन। मजाले बसेछ।
अनि अहिलेसम्म सबैजना गफ गऱ्यौँ ओऱ्यौँ, अनि अब निन्द्रा पनि ओभर लागेको छ, तर एडिट त गर्नु पऱ्यो।
म पनि त्यही टेन्सन।
सो भिडियो चाहिँ एन्ड गर्नुपर्ने हुन्छ पहिला होइन। भोलिको भ्लग भोलि बिहानैदेखि भोलि नै हेर्नु होला। अब चाहिँ अलिक छिटो गर्नु पऱ्यो, अहिले त 10 बजे भिडियो हालिदियो अम्बो, तर 10 बजीसम्म चाहिँ यसरी वेट गर्नु ल, आउन चाहिँ आउँछ, डेली भ्लग आउँछ नै। अनि अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद।
सधैँ जसरी नै सबैजना मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। एन्ड एज अलवेज मस्त मोला जे होला होला।
मस्त मलाई जे होला होला।
बाई।